क्या हस्की देखिरहेको क्या। सो टक्क लगाएर फाइनली हामीमा म चाहिँ म र टाइसन चाहिँ टक्क म्याङ्गो। अब हाम्रो कार्यक्रम चाहिँ सो टक्क लगाएर फाइनली हाम्रो सबै कुराहरू मिलिसक्यो। फ्यान भेट्यो, उता हुनुहुन्छ फ्यान चाहिँ। So hey fam, welcome to my new video, new vlogs and I hope हजुरहरू पनि सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु अहिले। अनि अहिले चाहिँ तत्काल म कलेज जाँदैछु। कलेजमा त्यो ड्रेस सिलाउनु दिनु छ अरे। अनि ड्रेस सिलाएर चाहिँ म अनि ब्याक टु होम, घर गएपछि अनि फेरि खानासाना खाएर टाइसनलाई बोकेर माइतीघर मण्डला जानु छ। अनि त्यहाँबाट माइतीघर मण्डलामा हाम्रो सानो प्रोग्राम छ, त्यो प्रोग्राम सकेर चाहिँ अनि हाम्रो यो गोदावरी जुन निर्मला म्यामको केस थियो, त्यो केसको लागि गोदावरी चौकी जानुपर्ने छ। अनि त्यही फ्याम, म यहाँ कलङ्की आइसक्यो। अनि अहिले पछि भेट्छु। अब ठ्याक्कै मैले ठ्याक्कै क्या हस्की देखिरहेको क्या, अनि क्या भिडियो बनाउनु मन लागेर बवाल रहेछ। यस्तो यस्तो हुन्छ क्या हस्की भनेर। त्यो मुलाले पाल्न नआएर हो क्या, टर्चर दिएर मात्र हो त्यो कुकुर, त्यो हाम्रो हस्की बच्चालाई त्यो दुब्लो भएको क्या। त्यो देख्नु पनि भएन। यस्तो हामीलाई पनि थाहा हुन्छ नि यार, ब्रिडको डग कस्तो हुन्छ। बाटोको त त्यस्तो ज्याङ्गो हुन्छ भने झन् ओरिजिनल ब्रिडको कस्तो ज्याङ्गो हुनुपर्छ। त्यही हो फ्याम। अनि कलङ्की पुगेँ म फाइनल्ली। अनि उताबाट फर्किने बेला के कस्तो हुन्छ म त्यो भनिदिन्छु है त। Okay, bye, piece. मैले चाहिँ ड्रेस एउटा टी सर्ट लिएर, कलेजको टी सरी, कस्तो जिब्रो लटपट्यो मायाकुरी, कलेजको टी सर्ट लिएर अनि त्यसपछि अहिले फर्किँदै ड्रेसको नाप दिएर चाहिँ फर्किँदैछु। खसी बजार क्रस गरेँ, बबाल गल्ने क्या, उकालो ओह्रालो उकालो ओह्रालो मायाकुरी हाँस्य आउने। त्यही हो, अब घर गएर खानासाना खाएर साटो निस्किदिइहाल्नु पर्ने हुन्छ, किनभने अब 11 बज्न लागिसक्यो। 11 बजी त्यहाँ पुग्नुपर्ने, यताउता गर्दा 12 बज्छ, 12, 12:30 बज्छ। सो त्यही फ्याम, अब म एकचोटि मण्डला जाने बेला भेट्छु। पिस। सो टक्क लगाएर फाइनली हामीमा म र टाइसन चाहिँ माइतीघर मण्डला आइसक्यौँ। अनि उता म्यामले खाना लिएर आउनु भएछ, मैले यता बिस्कुट दिएको, खाँदै खाएन, उता बसिरहेको छु। त्यो फ्याम, भर्खर आइपुगेँ म पनि। हाम्रो कार्यक्रम स्टार्ट भएर रहेछ प्रोटेस्ट। अब सबैजना
यहाँबाट गएँ है, अनि भात दिनमा फेरि खाएको खाएको हामी तिनजनाले।
त्यही हो, अब कार्यक्रम कतिखेर स्टार्ट हुन्छ, त्यसपछि गोदावरी जाने कुरा छ। गोदावरी गएर त्यहाँको चौकी, गोदावरी चौकी जानुपर्ने छ। डन चाहिँ उता बसिरहेको छ हेरेर। ल, यसलाई नि खाना आयो, हेर, बिस्कुट दिँदा नआएको, मासु भात गम गम हान्ने यसले।
टाइसनले खान्छ?
खाँदैन यसले त।
मासु खाँदैन होइन?
दुध भात दिएर आएको, थोरै खायो अनि ऊ घुम्न जान।
कहिले नखाने यसले?
कहिले आक्कल जुकल झुक्केर हुन्छ, दिन्न, खान्छ कि हेरौँ।
अलिकति खान्छ कि कलेजो र त्यो मासु।
ए, कहिलेकाहीँ आक्कल झुकल खान्छ न त।
हालेन है भाइ।
त्यो ग्रुपमा ल, म बेलुका।
अहिले हालेन।
ल, हाम्रो डन हो, डन डन डन। त्यो फ्याम, मैले पछि भेट्छु। पिस। सो हाम्रो टाइसन आन्दोलनमा आएर मासु भात हानिरहेको छ झ्याम झ्याम। सपना म्यामले दिनुभएको मासु भात गम कि गम हानिरहेको छ मासु नखाने मान्छेले। त्यो फ्याम, अब प्रोटेस्ट स्टार्ट भइसक्यो। भित्र आएर यसरी टक्क म्याङ्गोलिया क्याफेभित्र यसो टक्क शीतलमा बसेँ। शीतल के भने यस्तो घाम लागिरहेको छ क्या भित्र नि। हाम्रो दाइ, जनावर प्रेमी दाइ मोबाइल चलाउनु व्यस्त। टाइसनले हेरिरहेको छ क्या, त्यहाँबाट त्यो खोजिरहेको छ कि। देखिएको छ कि छैन? ऊ त्यहाँ खोजिरहेको छ कि। उता उता। ए ए ए मलाई खोज्दै दायाँ बायाँ हेर्दै आउँदो रहेछ मेरो छोरो। देखेपछि हामी मक्क। त्यो फ्याम, अब कार्यक्रम स्टार्ट हुन्छ अनि त्यसपछि चाहिँ हामी गोदावरीको लागि निस्किनु पर्ने हुन्छ। अपडेट दिइरहेको छु म, के कस्तो हुन्छ हेर्दै जानु होला। अनि लाइकै आउँदैन हौ, माया कसम, सबले माया गरिदिनु हौ। यस्तो ह्यान्डसम छु त नि हौ, लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङ ड्याङ हानिदिनु त ल। त्यो।
फ्याम, अब एकछिन अब यहाँ बस्नु पऱ्यो अनि कार्यक्रम स्टार्ट हुन्छ, त्यतिखेर भिडियो बनाउँछु। त्यो त गाह्रो छ यार। हाम्रो कार्यक्रम चाहिँ स्टार्ट भइसकेको छ।
सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट हामी पनि यहाँ आएर पशुपक्षीको लागि, जनावरको लागि केही बोल्ने अवसर मिलेकोमा सम्पूर्ण आमा बुवाहरू, दाजु दिदीहरूप्रति हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि सबै जनावर प्रेमीहरू आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। So as you can see, peace.
सँगसँगै म सुदूरपश्चिमको भर्खरै 12मा अध्ययनरत विद्यार्थी, म इक्जाम दिएर यहाँ एउटा पशुपक्षी प्रेमी, जनावर प्रेमी भएको कारणले म आज यहाँ आन्दोलनमा आएर हजुरहरूसँग जोडिएको हुँ। सँगसँगै म।
So अब हाम्रो यो कार्यक्रम चाहिँ सकिसकेको छ। सम्पूर्ण उता सर म्यामहरू, यता यता सम्पूर्ण सर म्यामहरू बसिरहनु भएको छ चिसो चिसो खाएर। अनि अब यहाँबाट चिसो चिसो खाइसकेपछि चाहिँ हाम्रो यो गोदावरी पुलिस चौकी जाने कुरा छ। अब त्यहाँबाट अनि त्यसपछि के हुन्छ कसो हुन्छ म त्यहाँ पुगेर एकचोटि भन्छु। र सबैजना सम्पूर्ण जनावर प्रेमी म्यामहरू सरहरू सबैजना हुनुहुन्छ, सबैले साथ सपोर्ट गर्नुभएको छ। बाबा हुन्छ। सो हामी चाहिँ यहाँ गोदावरीको लागि निस्किसक्यौँ। अनि यता सर हुनुहुन्छ, यता एरिका म्याम हुनुहुन्छ, यता सन्तोष दाई, यता टाइसन, यता म छु। सबैजना अब गोदावरीतिर लाग्दैछौँ। ठ्याक्कै त्यो कुन गोदावरीको पुलिस चौकी नै होइन म्याम जाने? अब एकैचोटि त्यहाँ गएर भेट्छु। Bye bye. So टक्क लाएर गोदावरी आएर फोटोसोटो सुट हानेर ठ्याक्कै पानी परिदिरहेको क्या, फोटो खिच्दा क्या बवाल पिस ठाउँ रहेछ क्या। पानी परेर बवाल उज्यालो हजुर। त्यही हो फ्याम। अनि हाम्रो डाइभर दाई हुनुहुन्छ, यता हाम्रो दाई हुनुहुन्छ, बवाल तरिकाले बवाल रैला हान्न आएको खोइ। यता सर म्यामहरू हुनुहुन्छ, एकछिन बसिन्छ अनि गइन्छ म्याम। अब हामी त्यहाँ सर म्याम कुरा हुँदैछ, अनि त्यसपछि हामी चाहिँ यसो फोटोसुट हानौँ भनेर यहाँ दाजुभाइ टक्क लाएर यहाँ दामी रहेछ क्या ठाउँ, त्यो टक्क आएको भिडियो यसो बनाइदिउँ न भनेर नि। त्यो फ्याम फोटोसोटो सुट हान्नु पऱ्यो बवाल। चिलबोलाई माया गरिदिनु होला है, चिलबोलाई सबले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। सो फाइनली हाम्रो सबै यहाँ कुराहरू मिलिसक्यो र अनि फोटोसोटो खिचेर बवाल खिचेर फोटो बवाल तरिकाले खिचेर फोटोसोटो नै हानिदियो। एउटा भिडियो बनाउँछु बवाल, क्यापकटमा एडिट गरेर बनाउँछु। अनि यहाँको कुरा चाहिँ सबै मिलिसक्यो अहिलेको लागि तत्काल। अनि त्यही अनि टाइसनलाई निकालिदिएको हेर्नु न, टाइसन ये त्यो फ्याम यहाँको कुरा मिल्यो। अब यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ, 6 बजिसक्यो र फाइनली अब हामी घरतर्फ लाग्नेछौँ। हाम्रो गाडी यही हो। अनि त्यही हो, गाह्रो छ भने मानवता भन्ने चिजै छैन क्या अहिलेको जेनेरेसनमा। जति पहिला मानवता थियो त्यो मानवता हराउँदै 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 गएको छ क्या। त्यस्तो अबुझ मान्छेहरू हुन्छ कि होइन, बरु जनावरले बुझ्छ क्या। एकचोटि जनावरसँग लगाव भएपछि चाहिँ बुझ्ने हो क्या। ता यो मूर्ख मान्छेहरूसँग कुरा गरेर पनि सकिँदैन, गाह्रो छ फ्याम। घोडा देखेँ क्या मैले ऊ पर। अब हामी चाहिँ लाग्ने बेला भयो यो। Bye bye Godavari. Sir म्यामहरू त्यहाँ हुनुहुन्छ, आउँदै हुन्छ। हजुर भित्र बस्ने हो? अँ हुन्छ, भित्र बस्नु। ल फ्याम अब घर जान लाग्यो, बाई बाई। जाँदा जाँदै बाटोमा फ्यान भेट्यो, उता हुनुहुन्छ फ्यान चाहिँ होइन, भिडियो बनाउँदै हुँदो रहेछ, लाज लाग्यो मलाई चाहिँ। हाम्रो म्याम हुनुहुन्छ, युट्युबमा जान्छ नि म्याम यो भिडियो। सर भिडियो यो युट्युबमा जान्छ ल। हेलो बाई बाई। ल हातै हल्लाउनु भएन फ्यानहरू, हातै हल्लाउनु भएन। आउनु म्याम एउटा फोटो ल। आउनु सर यता, खोइ सर त देख्नु भएन। उल्टो बसेर गाडीमा। त्यही हो फ्याम अनि म त भिडियो बनाइरहनु भएको छु कि। फ्यानहरू भने यस्तो हुँदो रहेछ, फर्स्ट टाइम देखेँ मैले। बाफ्रे। हेलो भनिदिनु त, भलगर भलगर। त्यो फ्याम अब सर्ट जाँदैछौँ हामी। अब यो खोइ कहाँ आइपुग्यो। सो फ्याम गुड मर्निङ। बिहान उज्यालो भइसक्यो। मेरो रुम चाहिँ बत्ती नबालेर यस्तो देखाएँ क्या। अनि हिजोको त्यस्तै भयो कार्यक्रम। अनि गोदावरी गइयो, त्यहाँबाट सबै कुरा मिल्यो। अनि अब आज चाहिँ हाम्रो फेरि त्यही माइतीघर मण्डलामा प्रोटेस्ट छ। अब त्यही हो, अब जबसम्म माग पुरा हुँदैन तबसम्म चाहिँ आन्दोलन जारी छ भन्ने हो। हाम्रो अब नयाँ सरकारले हाम्रो माग पुरा गरिदिन्छ कि भन्ने आश छ। त्यही हो फ्याम। अब भोइसलेसहरू जुन यो आवाजविहीन जनावरको आवाज बनेर हामी आज माइतीघर मण्डलामा 21औँ दिन, आज सुद्धा 22 दिन भइसक्यो माइतीघर मण्डलामा हामी लडिरहेको हो। अनि त्यही हो, अब आज पनि हाम्रो प्रोटेस्ट छ 1 बजेतिर। अनि अब त्यस्तै हो, अब यताउता गरेर अब खानासाना खाएर त्यस कारण निस्किनु पर्ने हुन्छ। त्यही फ्याम। अनि नयाँ हुनेहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हस् त, जय नेपाल, पिस।